फ्रेम मिलाएर कुरा गर्नु।
एकछिन, एक मिनट म हुन्छ हुन्छ
हस् हस्
सर। हजुर सर, सुन्ने सर, ल भनौँ त सर।
सर, जस्तो अब अहिले पछिल्लो समय नेपालमा कोरोना महामारी छ, त्यसमा पनि अब तपाईँ त ड्युटीमै खटिएको अवस्थामा सङ्क्रमित हुनुभयो र सङ्क्रमित भइसकेपछि अहिले उपचार पश्चात निको भएर फेरि पनि ड्युटीमा फर्किनु भएको छ। कस्तो छ तपाईँलाई अहिले?
मलाई अहिले ठिक छ सर, म एकदम ठिक छु सर।
ड्युटीमा अहिले पहिलेकै अवस्थामा फर्केर ड्युटी गरिरहनु भएको छ है सर?
म पहिलेकै अवस्थामा, पहिलो जुन हिसाबमा जुन रफ्तारमा ड्युटीमा म थिएँ, अहिले पनि म त्यही रेसियोमा त्यही रफ्तारमा ड्युटीमा छु।
जस्तो नि सर, अब तपाईँ ड्युटीमै भइरहेको बेला सङ्क्रमित हुनुभयो या कसरी सङ्क्रमित हुनुभयो, सङ्क्रमण पर्नु अघि कस्तो किसिमको ड्युटीमा तपाईँ खटिनु भएको थियो अनि परीक्षण भएर नतिजा आउँदादेखि को अवस्था कस्तो रह्यो हामीलाई अलिकति बताइदिनु न।
अब यसो हो, अब हामी नेपाल प्रहरी भनेपछि अब हाम्रो ड्युटी भनेको त 24 घन्टा ड्युटी हो। अब हामी फिल्ड ड्युटीमा खटिने नै हो।
हजुर।
जुन चैत 11 गते, 76 चैत 11 गतेबाट लकडाउन सुरु भयो। लकडाउन सुरु हुँदाखेरिमा म मेरो दर्जाले जति अब राज्यले दिएको जिम्मेवारी गर्नुपर्ने थियो, मैले त्यही हिसाबले जिम्मेवारी पुरा गर्नको लागि म ड्युटीमा तैनात रहेँ। र अब हाम्रो चाहिँ यो जुन बाहिर फिल्ड ड्युटीमा खटिने सन्दर्भमा कति मान्छेहरूसँग टच हुने हुँदो रहेछ, त्यो हिसाबमा हाम्रो पनि अब केही साथीहरूलाई त्यो किसिमको देखिएको हुनाले अब हामीले PCR परीक्षण गर्दाखेरि एकजना असै साहबलाई पोजिटिभ आएपछि उहाँको कन्ट्याक्ट ट्रेसिङमा हामीहरूको पनि परीक्षण भयो सर। त्यो परीक्षण भएपछि अब 76 असार 26 गते मलाई चाहिँ तपाईँको पोजिटिभ आयो भन्ने जब मलाई खबर आयो, खबर आइसकेपछि त्यो खबर आउनुभन्दा अगाडि पनि म एउटा घटनामा नै थिएँ। एउटा ह्याङ्गिङ केसको चाहिँ घटनास्थल मुचुल्काको उसमा चाहिँ म फिल्ड ड्युटीमै थिएँ। जब त्यो सुनिसकेपछि चाहिँ म 26 गते बेलुका आइसोलेसनमा चाहिँ यो बलम्बु सशस्त्र प्रहरीको हस्पिटलमा 26 गते बेलुका गएर 9 दिनको दिनमा चाहिँ म साउन 23 गते फर्केँ र एक हप्ताको जुन मलाई क्वारेन्टिनमा बस्ने भन्ने चाहिँ एक हप्ता रेस्ट दिएको थियो। एक हप्ता रेस्ट दिइसकेपछि साउन 11 गतेबाट अहिलेको दिनसम्म म अनवरत रूपमा जुन 26 गतेभन्दा पहिला जुन रफ्तारमा ड्युटीमा थिएँ म त्यही हिसाबले अहिले पनि ड्युटीमा नै छु। मलाई त्यस्तो किसिमको असहज र त्यस्तो किसिमको कमजोर फिलिङ केही पनि भएको छैन।
जस्तो नि गम्भीर सर, यो अब तपाईँ सङ्क्रमित भइसकेपछि अब अहिले जस्तो अब कोरोना महामारीका बेला त या त कोरोना नेपालमा देखिनुभन्दा पहिला मानिसहरूमा एक किसिमको भ्रम थियो या त त्रास थियो, अब कोरोना आइसकेपछि मान्छे मरिहाल्छ भन्ने खालको होइन, अब मरिहाल्छ नभए पनि यो एकदम गाह्रो खालको रोग हो भन्ने खालको। पछिल्लो समय अब नेपालमा फेरि कोरोनाको लक्षण नदेखिएका बिरामी पनि अलि धेरै भए र अहिले केही समय फेरि लक्षण देखिएका बिरामी पनि देखिन थालेका छन्। तपाईँको सन्दर्भमा कस्तो भयो? तपाईँलाई लक्षण देखियो कि देखिएन सङ्क्रमित हुनुभन्दा अगाडि या त पछि कुनै खालको त्यस्तो लक्षण देखिएको या त श्वास प्रश्वास फेर्न अप्ठ्यारो भएको, ज्वरो आउने खालको त्यस्तो कुनै किसिमको लक्षण देखियो कि देखिएन? कस्तो महसुस भयो, कतिको गाह्रो भयो, अलिकति हामीलाई अनुभव सुनाइदिनु न तपाईँको त्यो सङ्क्रमित भइसकेपछि डिस्चार्ज हुनुभन्दा अगाडिको अवस्था।
धन्यवाद सर। अब मेरो सन्दर्भमा कुरा गर्नुपर्दा मलाई त्यस्तो जब पोजिटिभ भन्ने मलाई जानकारीमा आयो, जानकारीमा आइसकेपछि म आइसोलेसनमा गएँ सर। मलाई त्यस्तो कुनै किसिमको लक्षण पनि देखिएन। ज्वरो आउने, अब छाती दुख्ने, श्वास प्रश्वासमा समस्या हुने लगायतका कुनै पनि लक्षण ममा देखिएन। र जुन मलाई जति पनि शुभचिन्तक अब मेरो विभागमा पनि हाम्रो महानगरीय प्रहरी परिसर टेकुको कार्यालय प्रमुख श्रद्धेय श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक श्याम गेवाली सर लगायत मेरो कार्यालय प्रमुखज्यू लगायत सम्पूर्ण सरहरूबाट, मेरो अग्रज सरहरूबाट पनि मलाई शीघ्र स्वास्थ्य लाभको कामना भयो। र त्यसमा चाहिँ मलाई सरहरूको मार्गनिर्देशन, सरहरूको चाहिँ शुभकामना लगायत स्वास्थ्य लाभको कामनाले पनि मलाई अलिकति आत्मबल बढेको महसुस भएर जब दुईचोटिको आठौँ दिनसम्ममा दुईचोटिको PCR negative भइसकेपछि केही दिनको रेस्टपछि म आफ्नो ड्युटीमा फर्केँ। र मलाई जुन अब कोरोना लागिसकेपछि मान्छेमा आत्मबल घट्ने, अब मरिहाल्छु भन्ने, त्यस्तो किसिमको चाहिँ त्रास र पीडा र आत्मबल कमजोर ममा कहिले पनि भएन। त्यस कारणले पनि मलाई लाग्छ म चाहिँ छिटै रिकभरी भएको भन्ने चाहिँ मैले महसुस गरेको छु।
तपाईँसँगै कतिजना सङ्क्रमितहरू हुनुभएको थियो, उहाँहरूको अवस्था कस्तो थियो? या त अब तपाईँको सम्पर्कमा आएका या त तपाईँ माताहात काम गर्ने अफिसरहरू, कर्मचारीहरूलाई चाहिँ तपाईँले कसरी व्यवस्थापन गर्नुभयो? सङ्क्रमित तपाईँमा चाहिँ नतिजा पोजिटिभ आइसकेपछि तपाईँसँगै काम गर्ने अन्य सहपाठीहरूको अवस्था कस्तो रह्यो?
अब जब मलाई त्यो पोजिटिभ भइसकेपछि मसँगै काम गर्ने म अक्सर गरेर म मुद्दा अशाखा भन्छ, अशाखामा काम गर्ने हुनाले मेरो जति पनि मसँगै काम गर्नेहरूको पनि मेरो कन्ट्याक्ट ट्रेसिङबाट उहाँहरूलाई पनि PCR गर्ने काम भयो र पछि उहाँहरूको पनि अब पोजिटिभ रिजल्ट आएन, नेगेटिभै आयो। त्यो भइसके पछाडि अब उहाँहरू पनि सबैजना नेगेटिभ आएको हुनाले उहाँहरूलाई पनि त्यस्तो किसिमको पीडा र त्यस्तो किसिमको चाहिँ महसुस भएन। र अब अहिले जब मलाई छिटै रिकभरी भएर आइसकेपछि पनि पछि झन् उहाँहरूलाई थप हौसला बढेको मैले पाएको छु। र अहिले जति पनि हाम्रो यो जुन बालाजु प्रहरी वृत्तमा कार्यरत जति पनि कर्मचारी हुनुहुन्छ उहाँहरू चाहिँ अब दिनचर्या भनेको अब अहिले जुन राज्य दिएको जिम्मेवारीको लागि हामीले काम गरिरहेको छौँ, त्यस्तो किसिमको असहज फिल भएको छैन।
सङ्क्रमित भइसकेको अवस्थामा तपाईँलाई कतैबाट त्यस्तो किसिमको दुर्व्यवहार भएको या त अस्पतालमा उपचार गर्दाखेरि या त अन्य विभिन्न तौरबाट त्यस्ता दुर्व्यवहार सहनु परेका त्यस्ता घटनाहरू त छ कि छैन, के छ?
भएन सर, भएन। मैले हस्पिटल लगायत आफ्नो सोसाइटी अन्य वर्क प्लेस कहीँ पनि त्यस्तो किसिमको दुर्व्यवहार कतै पनि भएन। मैले राम्रै रेस्पोन्स पाएको छु, त्यस्तो किसिमको दुर्व्यवहार भएको छैन।
अब अन्तिममा नि सर, जस्तो कोरोना सङ्क्रमण जितिसकेपछि तपाईँ अहिले फेरि सशक्त रूपमा पहिलेकै अवस्थामा ड्युटीमा अहिले खटिरहनु भएको छ। यो कोरोना सङ्क्रमण जितिसकेपछि निको भइसकेको अवस्थामा तपाईँलाई के लाग्छ, कोरोना के रहेछ भन्ने लाग्यो?
अब यसमा मेरो आफ्नो म आफू त्यसबाट ग्रसित भएको अथवा पोजिटिभ भएको नाताले र रिकभरी भएको कारणले चाहिँ मलाई चाहिँ के लाग्छ भने यसमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आत्मबल नै रहेछ। आत्मबलमा मलाई केही भएको छैन, म ठिक छु भन्ने चाहिँ फिलिङ भयो भने यसमा आत्मबल बढ्ने र सजिलै हिसाबले रिकभरी हुने रहेछ। मैले त्यही कारणले अब त्यही आत्मबलको कारणले नै म रिकभरी भएको भन्ने महसुस गरेँ। र मेरो अनुभवले म अरूहरूलाई के भन्न चाहन्छु भने सबभन्दा चाहिँ आत्मबल नै हो र यसको जुन भइसकेपछि अथवा नहुनु अगाडि पनि यो जथाभावी नहिँड्ने, आफू चाहिँ सुरक्षित रहने, जुन अब भनिएका कुराहरू गर्ने भन्नेका कुरा गर्ने र नगर्नु भन्नेका कुराहरू नगरेको अवस्थामा यसबाट सुरक्षित हुन सकिन्छ भन्ने महसुस गर्छु हजुर म चाहिँ।
जस्तो नि अब यो अहिले कोरोनाको त कुनै पनि खालको भ्याक्सिनहरू बनेको छैन, औषधिहरू त्यस्तो कुनै पनि छैन, जसले गर्दाखेरि अब यो झन् अब गाह्रो भइरहेको छ। तर तपाईँ अस्पतालमा उपचाररत हुँदाखेरि तपाईँलाई कस्तो किसिमको औषधिहरू दिइयो या त खानेकुराहरू के के खानुभयो, औषधिहरू सिटामलहरू के के खुवाउँछ भन्छन् नि, त्यो चाहिँ के के खानुभयो तपाईँले?
अहिले औषधि यसको कुनै पनि औषधि पत्ता नलागिसकेको अवस्थामा चाहिँ अब हस्पिटलमा चाहिँ मेरो आफ्नो अनुभवमा चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति ज्वरो आउने अथवा त्यस्तै किसिमको चाहिँ अलिकति पीडा हुने मान्छेलाई चाहिँ डक्टर हामीले निगरानी त डक्टरहरूबाट निगरानी नै हुने गर्दथ्यो। तर पनि अब हस्पिटलमा चाहिँ जो अलिकति बिरामी हुनुहुन्छ, अन्य रोगहरू पनि लागेको अथवा चाहिँ ज्वरो 102 भन्दा ज्वरो नघट्ने बिरामीहरूलाई चाहिँ रेगुलर औषधि दिइने रहेछ। अब लक्षण नदेखाउने बिरामीहरूको हकमा चाहिँ हस्पिटलमा चाहिँ हामीले बस्ने र अब डक्टरहरूको भनाइअनुसार तातो पानी लगायत अन्य यो बेसार पानी, तातो पानी खाने र आराम गर्ने, त्यो गर्ने भन्ने चाहिँ उहाँहरूबाट त्यो सुझाव हुन्थ्यो। हामीले त्यही नैलाई फलो गऱ्यौँ र यो जुन लक्षण नदेखाएको मानिसहरूको लागि चाहिँ आरामै हुँदो रहेछ त्यहाँ बस्ने सन्दर्भमा। हामीले उहाँहरूको चाहिँ त्यही किसिमको चाहिँ निर्देशन अनुसारको काम गर्थ्यो र त्यही अनुसार नै राम्रो भयो भन्ने लाग्छ।
अब अन्तिममा कोरोना सङ्क्रमण जितिसकेपछि तपाईँको सन्देश के छ त? अब आम सर्वसाधारण होला या त तपाईँ जस्ता ड्युटीमा खटिने कर्मचारीहरू होला, के सन्देश दिन चाहनुहुन्छ?
अब म चाहिँ हाम्रो जुन जति पनि नेपाल प्रहरी सङ्गठनका जति पनि मेरा अग्रज तथा मेरा समकक्षी र मभन्दा जुनियर जति पनि कर्मचारीहरूलाई म के भन्न चाहन्छु भने कोरोना भनेको त्यस्तो किसिमको चाहिँ ज्यानै जाने रोग होइन भन्ने लाग्छ मलाई चाहिँ। त्यसमा आफू सतर्कता चाहिँ आफूले अपनाउनै पर्छ र म अहिले जुन हिसाबमा चाहिँ म जति पहिला जति खटेको ड्युटीमा त्यति हिसाबले म खटिएको छु र मलाई मेरो आफ्नो अनुभवमा मेरो चाहिँ कार्यमा कुनै पनि ह्रास आएको छैन, मैले गरेको काममा कुनै पनि ह्रास आएको छैन र आफू सुरक्षित रहेर काम गरेको अवस्थामा र आफू सुरक्षित रहेको अवस्थामा चाहिँ यो रोग लाग्दैन भन्ने चाहिँ सन्देश दिन चाहन्छु म सबैमा। र त्यसको लागि चाहिँ केही कुराहरू अब सुरक्षाको मापदण्डहरू अपनाउनु पर्छ। जस्तै अब आफूले सेफ्टी मेजरहरू अपनाएको खण्डमा यो रोग चाहिँ लाग्छ भन्ने लाग्दैन मलाई। यो भयो भने यो रोगबाट बच्न सकिन्छ भन्ने सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई है sir. Thank you sir.
Thank you, thank you. मलाई चाहिँ यो अवसर दिनुभएकोमा सरलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस् सर, हस्, thank you sir. जस्तो नि यो अहिले नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, अब तपाईँ पनि ड्युटीमै खटिएको बेला शान्ति सुरक्षा कायमका लागि यसको व्यवस्थापनका लागि खटिरहेको अवस्थामा तपाईँ पनि सङ्क्रमित हुनुभयो। अहिले अब सङ्क्रमित पश्चात निको भइसक्नु भएको छ, कस्तो छ अहिले तपाईँको अवस्था? सङ्क्रमित भइसकेपछि कस्तो रह्यो तपाईँको अवस्था?
विभिन्न प्रकारका यो चरणहरूमा चाहिँ हामी फ्रन्ट लाइनमा बसेर काम गर्यौँ सर। यो क्रममा चाहिँ यही ड्युटी गर्ने क्रममै हाम्रो यहाँ एकजना प्रकारलाई चाहिँ सुरुमा पोजिटिभ देखिसकेपछि हामी सबै कन्ट्याक्ट ट्रेसिङमा नेपाल पुलिस हस्पिटल गएर चेक गर्ने क्रममा चाहिँ श्रावण 25 गते भेटिएको थियो सर कोरोना। 25 गते भेटेदेखिबाट म नेपाल पुलिस हस्पिटलमा 10 दिन चाहिँ आइसोलेसनमा बसेपछि मेरो अनुभव चाहिँ कोरोना लागेको बेलामा चाहिँ अलिकति सिम्टम भन्छु सर म सुरुमा। सिम्टम चाहिँ सामान्य ज्वरो, रुगाखोकी, यो सबैलाई देखिने खालकै सिम्टमहरू देखिए। अब यसमा सबैभन्दा ठुलो कुरा चाहिँ अब आत्मविश्वास नै रहेछ। आत्मविश्वासले एकदम धैर्यताका साथ बस्यो भने रोग चाहिँ ठुलो कुरा रहेनछ। यसमा अब त्यति साह्रो आत्तिनु पर्ने र डराउनु पर्ने खालको गरी चाहिँ मलाई कुनै पनि खालको समस्या नभएकोले त्यति साह्रो शारीरिक रूपमा समस्या चाहिँ आएन। सामान्य ज्वरो, रुगाखोकी भयो। त्यसपछि त्यस्तै 4-5 दिन चाहिँ त्यो सिम्टमहरू देखियो, अलिकति गाह्रो भयो 4-5 दिन। 4-5 दिनपछि चाहिँ मलाई त्यति साह्रो स्वास्थ्यमा समस्या रहेन सर।
जस्तो नि अब तपाईँले जुन लक्षण देखिएको कुरा गर्नुभयो नि सर, अब अहिले नेपालमा अधिकांश मान्छेहरूलाई त लक्षण देखिएको छैन, तर त्यसमा पनि तपाईँलाई लक्षण देखिएछ। अब लक्षण देखिसकेपछि तपाईँलाई कस्तो कस्तो भयो?
हजुर
त्यो ज्वरो एकदम धेरै आउने अनि श्वास प्रश्वास फेर्न एकदम गाह्रो हुने, त्यस्ता खालको लक्षणहरू तपाईँमा देखियो है?
हजुर हजुर, त्यो एकदम डराउनु पर्ने खालको चाहिँ भएन सर। सामान्य हामीलाई जस्तो अरू बेला रुगाखोकी लागेकै बेलामा लाग्ने प्रकृतिकै देखिए, श्वास प्रश्वासमा त्यतातिर अलिकति समस्या त्यति साह्रो परेन।
अनि के लाग्छ सर, म कहाँनिरबाट सङ्क्रमित भएँ या त म के गर्दाखेरि म यस्तो बेला चाहिँ सङ्क्रमित भएँ हुम्ला भन्ने खालको त्यस्तो के तपाईँले सङ्क्रमण देखिसकेपछि त्यस्तो के आकलन गर्नुभयो?
त्यस्तो ठ्याक्कै यहीँनिरबाट भनेर भन्न चाहिँ अलिकति छैन सर। हामी चाहिँ अब लगायत लड्नुपर्ने छ, विभिन्न कुराहरू कार्यान्वयन गराउने क्रममा प्रत्यक्ष रूपमै सडकमा खटिने भएको हुनाले ट्राफिक प्रहरी चाहिँ हामी चाहिँ अब जोड बिजोड कार्यान्वयन गर्ने क्रममा जनतासँग प्रत्यक्ष टच हुने क्रममा अब त्यहाँ चाहिँ अब विभिन्न प्रकारका अब कन्भर्सेसनहरू हुने भयो, उहाँहरूसँग गाडी होल्ड गर्नुपर्ने राख्नुपर्ने गर्दाखेरि सडकबाटै होला सर। त्यसरी अब बाहिर म चाहिँ यहीँ अफिसमै ब्यागमै बस्ने हुनाले बाहिर कतै पनि टच भइन, सडकै हो सर हामी यहाँ सङ्क्रमित चाहिँ।
ए, अनि यो अब निको भइसकेपछिको अवस्थामा चाहिँ तपाईँलाई के लाग्यो? म चाहिँ खास सङ्क्रमितमा परेर निको भइसकेपछि कोरोना भाइरस कस्तो रहेछ, जस्तो बाहिर अब जस्तो खालको प्रचार छ नि, जस्तो खालको कोरोनालाई लिया छ, कस्तो पाउनुभयो तपाईँ सङ्क्रमित भएर निको भइसकेपछि कोरोना भाइरस के रहेछ?
अब यसमा सबभन्दा ठुलो कुरा चाहिँ मानसिक कुरा रहेछ सर। अब मानसिक रूपमा अब एकदम ठुलो सम्झ्यो भने ठुलो भइदिन्छ सामान्य रोग पनि। त्यस्तै भयो मेरो अनुभवमा चाहिँ मलाई त्यति साह्रो एकदम एकदम गाह्रो हुने गरी शरीरमा समस्या नभएको भएर पनि होला। अनि त्यसपछि त्यही भएको कारणले गर्दा हाम्रो हस्पिटलमा अब हस्पिटलकै डाक्टर साहबहरूको सल्लाह सुझाव अब सबै सिनियर सरहरूबाट अब रोगसँग लड्नको लागि दिएका विभिन्न उत्प्रेरणाहरू जन्ने कुराहरू, अब फोन कल वार्तालापहरूले गर्दाखेरि पनि मलाई त्यति साह्रो मानसिक रूपमा पनि कमजोर नभएको कारणले गर्दा त्यति साह्रो समस्या पनि आएन सर। अब यसमा अब हामी चाहिँ अब प्रत्यक्ष रूपमा यसरी खटिरहँदाखेरि यस्ता रोगहरूसँग बढ्ने रहने जोखिम पहिल्यैबाट हामीलाई जानकार हुँदा हुँदै सुरक्षित रहँदा रहँदा पनि लाग्ने भएर सबैलाई चाहिँ लागेको छैन। त्यही भएर यसमा चाहिँ सकेसम्म चाहिँ सुरक्षित अझै आफूले दिन सक्ने कुरा चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
जस्तो नि सर, अब तपाईँको एउटा अनुभव मैले के पाएँ भने जस्तो सङ्क्रमित भइसकेपछि आफूभन्दा सिनियर अफिसरहरू होला या त आफूभन्दा जुनियर अफिसरहरू होला, घर परिवार होला या त अब आफूभन्दा नजिक जो छ नि ऊ मान्छेहरूबाट आफूले चाहिँ सङ्क्रमित भइरहेको अवस्थामा एक हिसाबले सद्भाव माया पाउने या त सपोर्ट पाउने अवस्था आयो भने जो मान्छे मानसिक रूपमा एकदम परिपक्व छ या त मानसिक रूपमा उसको आत्मबल एकदम बलियो छ त्यस्ता मान्छेहरूलाई चाहिँ सङ्क्रमणले खासै असर पार्दो रहन्छ भन्ने खालको तपाईँको अनुभव हो?
हजुर सर, मेरो चाहिँ त्यस्तै अनुभव रह्यो। अब मलाई चाहिँ हुन त अब शरीरमा त्यति साह्रो कमजोरी फिल नभएर अथवा शरीरमा चाहिँ त्यति साह्रो रोगले अलिकति धेरै नै असर नगरेको भएर सामान्य खालका लक्षणहरू देखिएको भएर पनि प्लस त्यसमा चाहिँ प्लस चाहिँ मलाई त्यो सरहरूबाट भएको दिनुभएको समय समयमा गर्नुभएको त्यो एक प्रकारको माया भनौँ न सर, त्यसले गर्दाखेरि पनि त्यहाँ रहँदाखेरि प्लस त्यहाँ हाम्रो हस्पिटलमा हामीलाई जुन प्रकारले जुन व्यवहार गरिएको थियो कोरोनै लागे पनि सबै सरहरूभित्र आएर अब आफ्नो सुरक्षाको उपायहरू अपनाएर डाक्टर साहबहरूभित्र आएर दिनुभएको त्यो कारणले गर्दा पनि त्यति साह्रो यो ठुलो कुरा चाहिँ रहेनछ। यसलाई चाहिँ सामान्य तरिकाले लिएर अब आफूले गर्नुपर्ने खानुपर्ने कुराहरू चाहिँ रेगुलर गऱ्यो भनेदेखि चाहिँ यसमा चाहिँ सजिलै बच्न सकिन्छ जस्तो लाग्यो मलाई चाहिँ सर।
एकछिन एक मिनट म हुन्छ हुन्छ।
हस् हस्
सर। हजुर सर, सुन्ने ल भनौँ त सर।
मोबाइललाई चाहिँ अलिकति त्यो ल्यान्डस्केपमा छ त्यो तेर्सो पार्नुपर्ने भयो तपाईँले, तेस्रो पार्नुपर्ने भयो सर।
यसरी सर
सर यो फ्रेम चाहिँ ठाडो भयो, सरले मोबाइललाई चाहिँ अलि घुमाएर घुमाउनु पर्यो सर।
ए
हो यसरी सर।
भयो सर,
अहिले ठिक छ सर। अब अलिकति साइडमा अलिकति फ्रेम मिलाएर टाउको भन्दा माथि अलिकति ठाउँ राखेर बोलिदिनु पर्ने सर।
हजुर हजुर हजुर, साउन्ड चाहिँ अलिकति हजुरको सानो आइरहेको छ सर।
मेरो सानो आयो सर साउन्ड? ठिक छ, म अलिकति यो माइक नजिक राखेर बोल्छु।
हजुर सर।
ठिक छ सर, सुनिरहनु भएको छ?
हजुर सर, ठिक छ।
ठिक छ। अलि अलि हल्ला अलिकति पछि पछि सर्न मिल्छ सर?
मिल्छ सर।
अलि अलि धेरै भयो सर त्यो फेरि माथि माथि अलिकति नकाट्योस् भनेर, तपाईँको त्यो टोपी माथि नकाट्योस् भनेर।
यति भयो सर?
हो यति ठिक छ सर, पर्फेक्ट सर। ल
हस् सर।